सुरुमै आज भन्छु, आज पहिलो दिन छ, आज पहिलो दिन छ। यो संसारमा आएका हामी हरेक मनुष्य कोही पनि नित्य छैनौँ, पर्मानेन्ट छैनौँ, स्थायी छैनौँ। मान्छेलाई सबलाई थाहा छ कि मेरो मृत्यु एक दिन छ। थाहा छैन होला त हजुरहरूलाई? सबलाई थाहा छ नि। हामी जति पनि आज देखिरहेछौँ यो अनुहार एक दिन यही माटोमा मिलिनेवाला छ, हो कि होइन? सबको यो निश्चित छ। यहाँ कथाको पण्डालमा हजुर आउनु भएको छ अरे, हजुर आउनु भएको होइन, हजुरलाई कसैले पठाएर धक्का दिएर यहाँ पठाएको, तानेर ल्याएको रे कसैले। त्यो को हो? त्यो परमात्मा। र त्यो कहिले प्राप्त हुन्छ? जब हाम्रो भाग्यको उदय हुन्छ। भाग्यको उदय नहुन्जेलसम्म यो दिन, यो अवसर साँच्चीकै प्राप्त हुँदैन। यो पनि एउटा जन्मको होइन अरे, बहु जन्म समर्जितेन, एउटा दुईटा होइन, धेरै जन्मको पुण्य पुण्य जोडिएर कथाको मण्डपमा आउन पाउनुहुन्छ। भगवान के भन्नुहुन्छ अरे, जसको मन निर्मल छ म त्यसलाई एक क्षण पनि लाग्दैन मलाई भेट्नलाई, प्राप्त हुनलाई। तर मनमा छल कपट छ भने त म छेउ त के एकदम दूर, यति भाग्छु, यति छिटो भाग्छु नि, छेउमा जानै मलाई डर लाग्छ। भगवान छेउछाउ पनि आउनुहुन्न। त्यही भएर त्यो मनलाई कञ्चन बनाउन सक्ने सामर्थ्य। बाल संरक्षण धरोहर नेपालद्वारा आयोजित श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञको आज प्रथम दिवसको प्रथम सत्रमा भगवानको दिव्य वाङ्मय प्रतिमूर्तिलाई कर्णरूपी दुनाबाट पिउन बस्नुहुने सबै सबै भगवानका भक्तहरू, हजुरहरूका हृदयमा विराजमान भएर बस्नुहुने युगल सरकारलाई म कोटि कोटि नमन वन्दन गर्दै यस मञ्चबाट म राधिका दासी सबैलाई अर्पण गर्न चाहन्छु प्रेमसहितको न्यानो अभिवादन। राधे राधे। परब्रह्म परमात्मा अखिलेश्वर चराचर जगतका अधिपति नायक चित्तचोर प्रभु सच्चिदानन्द स्वरूप अकारण करुणा वरुणालय भक्तवत्सल दीनबन्धु जगतपति युगल सरकार नित्य निकुञ्ज बिहारी बिहारिणी युगल सर्वेश्वर श्री राधा गोविन्दको चरणबिन्दमा कोटि कोटि साष्टाङ्ग नमन। सद्गुरुदेव महाराजलाई कोटि कोटि वन्दन। आमन्त्रित देवी देवता, इष्ट देवता, वास्तु देवता, कुल देवता, पितृ देवता, ग्राम देवता, स्थानीय देवी देवता सबैका श्री चरणमा वन्दन। वरण भएर बस्नुभएका आचार्यगण, गुरुगण सबैमा प्रणाम वन्दन। सम्पूर्ण कलाकारगण, आयोजक परिवार, कर्ता परिवार, मञ्चासीन विशिष्ट अतिथिगण सबैमा प्रणाम। विभिन्न सामाजिक सञ्जाल, टेलिभिजनको माध्यमद्वारा हामीलाई प्रत्यक्ष प्रसारण हेरेर बस्ने सबै भगवानका कथा प्रेमी भगवानका भक्तहरू र यस कथाको पण्डालमा यो पावन धरा बाबा पशुपतिनाथको सानिध्य नजिकै रहेको स्वयं माता गुजेश्वरी भवानी, चुनदेवी माता, भगवान श्री राधा सर्वेश्वर विराजमान हुनुभएको पावन धरा, बागमती गंगा बग्दै गरेको यो पावन नगरी टोखा स्थित एसिया प्यासिफिक स्कुलको दिव्य पावन भूमिमा बाल संरक्षण धरोहर नेपालद्वारा आयोजित श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञको आज प्रथम दिवसको प्रथम सत्रमा भगवानको दिव्य वाङ्मय प्रतिमूर्तिलाई कर्णरूपी दुनाबाट पिउन बस्नुहुने सबै सबै भगवानका भक्तहरू, हजुरहरूका हृदयमा विराजमान भएर बस्नुहुने युगल सरकारलाई म कोटि कोटि नमन वन्दन गर्दै यस मञ्चबाट म राधिका दासी सबैलाई अर्पण गर्न चाहन्छु प्रेमसहितको न्यानो अभिवादन। राधे राधे। भगवानको साक्षात वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत कथा छ, जस कथा श्रवण मात्रले, यस्याः श्रवण मात्रेन हरिश्चित्तम समाश्रयेत, यसलाई सुन्न मात्रले पनि भगवान हजुरको हृदयमा आएर प्रवेश गरिदिनुहुन्छ, बसिदिनुहुन्छ अरे मात्र सुन्दा। भने यस्तो पावन कथा आज यो पावन धरामा आयोजन हुँदैछ र अर्को पनि पुण्य उद्देश्यको साथमा साना साना भगवानले पठाएका अंशहरू, ती साना साना भगवानकै मानव रूपी अंशहरूमा जसको संरक्षण हेतु, लालन पालन हेतु यस संस्थाले यो कथाको आयोजन गर्नुभएको छ। आउनुहोस्, अब कथामा प्रवेश गर्दैछौँ। त्योभन्दा अगाडि केही क्षण भगवान नाम कीर्तन गाउँछ। भगवान नाम कीर्तनले हाम्रो मन वाणीलाई पवित्र गर्छ, हृदयलाई निर्मल बनाउँदछ र भगवानको अमृत रूपी रसलाई पिउनलाई हामीलाई पनि सहज बन्दछ। सबैले गाउनु होला है त। श्री हरि भगवानको
जय हो।
कृष्ण कन्हैयालालको श्रीमद्भागवत महापुराणको
जय हो। जय हो।
श्री कृष्ण गोविन्द हरे मुरारी। अलिकति इको दिन्थ्यो थोरै। जय हो श्री राधे। श्री राधे। सबैले गाउनु होला। यसमा केवल भगवानको मात्रै नाम छ, यहाँ अरू केही पनि छैन। श्री कृष्ण भगवानको नाम, गोविन्द अलिकति धेरै भयो, थोरै अलिकति धेरै भयो। गोविन्द पनि भगवानकै नाम छ। हरे मुरारे भगवानकै नाम, हे नाथ त्यो पनि भगवानकै नाम, नारायण भगवानकै नाम, वासुदेव पनि भगवानकै नाम। यो नाम रूपी जो कीर्तन छ, यो कलियुगमा जसले कीर्तन गाउनुहुन्छ, जति जति मुखले कीर्तन गाउनुहुन्छ त्यति त्यति जन्मौ जन्मान्तरका पापहरू इरेजरले मेटाए जस्तो मेटिन्छ। यो कलियुगमा मात्रै सम्भव छैन, सत्ययुग न त्रेतायुग न द्वापरयुग, केवल कलियुग। त्यही भएर खुब प्रेमले गाउनुहोस्। भगवानको कीर्तन गाउन स्वर चाहिँदैन, ताल पनि मिल्नु पर्दैन, त्यहाँ अनुराग चाहिन्छ है। सब मिलेर गाउनु होला। श्री कृष्ण गोविन्द हे नाथ। आहा, सब मिलेर पछाडि पछाडि पनि बस्ने भक्तहरू मिठो मिठो ताली सेवा गर्दै गाउनु होला है त। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेवा।
श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेवा।
श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेवा।
श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेवा।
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 हे मुक्ति नारायण वासुदेवा।
हे मुक्ति नारायण वासुदेवा।
श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेवा।
श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेवा।
श्री हरि
हे बद्री नारायण वासुदेव।
हे बद्री नारायण वासुदेव।
हे बद्री नारायण वासुदेव।
हे लक्ष्मी नारायण वासुदेव।
हे लक्ष्मी नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण भगवानको।
हे सत्यनारायण वासुदेव।
हे सत्यनारायण वासुदेव।
हे सत्यनारायण वासुदेव।
हे सत्यनारायण वासुदेव।
हे मुक्ति नारायण वासुदेव।
हे मुक्ति नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
हे लक्ष्मी नारायण वासुदेव।
हे लक्ष्मी नारायण वासुदेव।
हे सत्यनारायण वासुदेव।
हे सत्यनारायण वासुदेव।
श्री हरि भगवानको
जय।
भगवानको नाम आज पहिलो दिनबाट म हजुरहरूलाई निवेदन गर्दछु। हातले कर्म गर्नलाई छुट छ, चाहे हजुर पाप गर्नुहोस् चाहे पुण्य गर्नुहोस्, भगवान चुपचाप हेरिरहनु भएको छ, यसको लेखाजोखा पछि हुन्छ। तर मुखले एक काम गरिदिनु भने सब काम बन्छ। त्यो हो भगवानको नाम। हर समय हर क्षण मुखमा भगवान नाम चढाओस्। यदि हजुरको मुखमा भगवान नाम छ भने यो हात पनि सत्कर्ममा मात्रै जान्छ कि कुकर्ममा जाँदै जाँदैन, पटक्कै जाँदैन। र जीवनमा सत्कर्म नै गर्नुपर्छ। यही कथाले दुईटा कुरा सिकाएको छ। सुरुमै आज भन्छु, आज पहिलो दिन छ। यो संसारमा आएका हामी हरेक मनुष्य कोही पनि नित्य छैनौँ, पर्मानेन्ट छैनौँ, स्थायी छैनौँ, कोही पनि छैनौँ। हामी जस्तै यहाँ लाखौँ आइसके, लाखौँ आउनेवाला छन्, लाखौँ हामी सँगसँगै जान्छौँ पनि। अनि यो भरोसा छैन कि कति बेला जान्छौँ, तर त्यो समय अवधिसम्म यदि भगवानको कृपाले मानव चोला प्राप्त गरेर कथा सुन्ने अवसर प्राप्त गर्नुभएको छ भने जीवनमा बाँच्दा के गर्ने र मृत्युको तयारी कस्तो गर्ने, यो दुईटा कुरा चाहिँ अवश्य सिकाएको छ। मान्छेलाई सबलाई थाहा छ कि मेरो मृत्यु एक दिन छ, थाहा छैन होला त हजुरहरूलाई? सबलाई थाहा छ नि। हामी जति पनि आज देखिरहेछौँ यो अनुहार एक दिन यही माटोमा मिलिनेवाला छ, हो कि होइन? सबको यो निश्चित छ। तर त्यो समयभित्र यदि कसैको जीवनमा भागवत कथा चाहिँ सुन्ने अवसर मिल्यो भने भाग्योदयेन बहुजन्म समर्जितेन। यहाँ कथाको पण्डालमा हजुर आउनु भएको छ अरे, हजुर आउनु भएको होइन, हजुरलाई कसैले पठाएर धक्का दिएर यहाँ पठाएको, तानेर ल्याएको रे कसैले। त्यो को हो? त्यो परमात्मा। र त्यो कहिले प्राप्त हुन्छ? जब हाम्रो भाग्यको उदय हुन्छ। भाग्यको उदय नहुन्जेलसम्म यो दिन यो अवसर साँच्चीकै प्राप्त हुँदैन। यो पनि एउटा जन्मको होइन रे, बहुजन्म समर्जितेन, एउटा दुईटा होइन, धेरै जन्मको पुण्य पुण्य जोडेर कथाको मण्डपमा आउन पाउनुहुन्छ। र कथाको मण्डपमा आएर अब हजुरहरू नाम कीर्तन गरेर निर्मल मन जन सोमय पावा, मोहे कपट छल छिद्र न भावा। गोस्वामी तुलसीदासजीले खुब प्रेमले लेख्नु भएको छ कि भगवान के भन्नुहुन्छ अरे, जसको मन निर्मल छ म त्यसलाई एक क्षण पनि लाग्दैन मलाई भेट्नलाई, प्राप्त हुनलाई। तर मनमा छल कपट छ भने त म छेउ त के एकदम दूर, यति भाग्छु, यति छिटो भाग्छु नि, छेउमा जानै मलाई डर लाग्छ। भगवान छेउछाउ पनि आउनुहुन्न। त्यही भएर त्यो मनलाई कञ्चन बनाउन सक्ने सामर्थ्य एक चिजमा छ। एउटा यस्तो डिटर्जेन्ट छ जसले कञ्चन बनाइदिन्छ, सफा बनाइदिन्छ। त्यो गन्दगी भरिएको मनलाई पनि सफा बनाउन सक्ने, भुइँ पोछा लगाए जस्तो चम्काउन सक्ने एउटा साधन छ अरे, त्यो हो भगवानको नाम। राधे राधे भन्दिनु, भगवान नाम। त्यही भएर भगवानको नामबाट हामी कथाको प्रारम्भ गर्छौँ र यो कथालाई बुझ्ने प्रयास गर्छौँ, जान्ने प्रयास गर्छौँ। के हो भागवत? जाने बिनु नहीं होए परतीति, बिनु परतीति होए नै प्रीति। जसरी एक कन्याको विवाह भयो, ल यो पनि छोडिदिनुहोस्, एउटा हामीमै यहाँ यही दृष्टान्त दिन्छु म। हजुरहरूले मोबाइलमा कथा हेर्ने गरेको छ? कतिजनाले हेर्नुहुन्छ? हेरौँ त, सबले हेर्नुहुन्छ। कति वर्षदेखि हेर्दै हुनुहुन्छ? अन्दाजी सोचेर यसो कल्पना गरेर 5 वर्ष, कसैले अरू ल 10 वर्षदेखि हेर्दै हुनुहुन्छ। आजभन्दा 20 वर्ष अगाडि को हो राधिका दासी चिनेको थियो? थिएन। नचिनिन्जेलसम्म प्रेम थियो? थिएन। जब मोबाइलमा देख्नुभयो त्यसपछि मनमा सुन्दै जानुभयो, सुन्दै जानुभयो, अब हजुरको मनमा लालसा आयो, हो कि होइन? एकचोटि भेटौँ। अब यो भेट हुन्छ नि, भेट भएपछि यस्तो प्रगाढ प्रेम हुन्छ कि छुट्ने बेलामा गाह्रो हुन्छ, हो कि होइन? ओ भन्नाको तात्पर्य कथा पनि त्यस्तै हो रे। जबसम्म यसलाई सुनेकै छैन, बुझेकै छैन त कसरी प्रेम हुन्छ? यससँग जब जोडिनुहुन्छ, जोडिसकेपछि यस भित्र जब गहिराईमा प्रवेश गर्नुहुन्छ तब यहाँबाट निस्किन मन लाग्दैन, पटक्कै लाग्दैन। किनकि यो संसारका जुनसुकै ठाउँमा जुनसुकै कुनामा गएर खुसी खोज्नुहोस्, क्षणिक भेट्नुहुन्छ, तर पर्मानेन्ट कहीँ भेटिन्छ भने त्यो कथाको पण्डालमा अथवा कथा भगवानको श्रीचरणमा भेटिन्छ। भगवानको श्रीचरणमा त्यो प्राप्त हुन्छ। र यो अवसर हामीलाई आज मिलेको छ। र यो अवसरमा के भन्नुहुन्छ श्रीमद्भागवतमा भनेको छ भने, ये मानवाः पापकृतस्तु सर्वदा सदा दुराचाररता विमार्गगा। यो मन सबैभन्दा छिटो नकारात्मक नेगेटिभमा पहिला जान्छ रे। यति छिटो दौडिन्छ कि लानै पर्दैन, तर सकारात्मकमा तान्नु पर्छ अरे, एकदम खिच्नु पर्छ। त नकारात्मकमा पहिले जान्छ। यो मान्छे कस्तो छ रे? पाप गर्न पहिले सबभन्दा दौडिन्छ रे। पाप कृतस्तु सर्वदा, पहिले मन पाप गर्न दौडिन्छ, तर यसलाई पनि के गर्न सक्ने? जलाएर भस्म गर्न सक्ने र कञ्चन बनाएर त्यो सुनलाई जब जलन आगो दिन्छ, तपिन्छ, त्यसबाट बल्ल गहनाहरू निर्माण हुन्छन् नि।
त्यस्तै त्यसलाई तपाएर चिन्तन गराएर त्यो अमृत रूपी फल प्रदान गरेर हाम्रा पापहरूलाई नष्ट गराउन सक्ने एउटा साधन छ। सप्ताह यज्ञेन कलौ पुनन्ति ते। 7 दिन बसेर जो कथा सुन्दछ उसको मनमा हेर्नुहोस् है, हामीसँग समय नै छैन। हामी 1 घण्टा बसेर सुन्नलाई हामीसँग समय हुँदैन, तर कथा चाहिँ 7 दिन नै पुरा सुन्नुपर्छ क्या, 7 दिन नै, सप्ताह। त्यही भएर त सप्ताह। सम्भव भएसम्म हजुरहरू सबैलाई यही निवेदन छ, आज पहिलो दिन छौँ, आज दिवासत्रमा जो कथा हुन्छ दिउँसो भागवतीको स्कन्दमा रहित कथा रहन्छ भने साँझमा हामी महात्म्य सुन्छौँ। महात्म्य चाहिँ पद्म पुराणबाट ल्याएको छ। फेरि यो भागवतीले आफ्नो प्रशंसा आफै गरेको सुहाउँदैन नि त, आफ्नो प्रशंसा आफै गरेको सुहाउँछ त हजुर? भन्नु त सुहाउँदैन। कोही दोस्रोले गरेको बडो सुन्दर लाग्छ, दोस्रोको मुखबाट प्रशंसा आयो भने बडो सुन्दर लाग्छ। त्यस्तै भागवतजीको प्रशंसा कसले गरेको छ? पद्म पुराणले। हुन त अन्य पुराणले पनि खुब गरेको छ, तर महात्म्य कथा चाहिँ पद्म पुराण अन्तर्गतको 6 अध्याय कथालाई यहाँ राखिएको छ। र हामी त्यो महात्म्य चाहिँ साँझमा सुन्छौँ, सधैँ 6 दिनसम्म सुन्छौँ। त्यही भएर बेलुका साँझमा पनि 7 बजेबाट 9 बजेसम्म यहाँ कथा हुन्छ। दिउँसो आउन नभ्याउने भक्तहरू साँझमा आउनुहोस् महात्म्य सुन्नलाई, तर कथा चाहिँ दिउँसो नै हुन्छ है। जो मुख्य कथा हो त्यो चाहिँ दिवासत्रमा नै हुन्छ। र आज हामी पहिलो दिनमा छौँ। आज हामी विघ्नहर्ता श्री गणेशजी भगवानको स्मरण गर्छौँ। प्रभु हाम्रो कथामा कुनै विघ्न नआओस् भनेर निवेदन गर्छौँ। र जुन कार्यको लागि, जुन रिद्धि र सिद्धि प्राप्तिको लागि यो कथाको आयोजन गरिएको छ, त्यो पनि हजुरले प्रदान गर्न सामर्थ्यवान हुनुहुन्छ। हे गणपति बाबा, हजुरको श्रीचरणमा छौँ। हे लम्बोदर, हे विघ्नहर्ता, हजुर आएर यो कथालाई सुसम्पन्न गराइदिनुहोस् भनेर भगवानसँग प्रार्थना गर्छौँ। बोल्नु श्री गणेशजी महाराजको श्री लम्बोदर भगवानको हरि।
जय हो, जय हो।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजना।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजना। श्री गणेशाय नमः, सबै मिली गरौँ भजना।
श्री गणेशाय सबै मिली गरौँ भजना। लम्बोदर भगवानको।
जय हो।
आमा तिम्री पार्वती बाबा महादेवा,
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 भक्तजनको दुःख हर गुरु गणदेव।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजना। श्री गणेशाय नमः, सबै मिली गरौँ भजना। गणपति भगवानको।
पान चढाउ फूल चढाउ दुबो चढाउ मेवा,
पान चढाउ फुल चढाउ दुबो चढाउ मेवा,
पान चढाउ फूल चढाउ दुबो चढाउ मेवा,
पान चढाउ फुल चढाउ दुबो चढाउ मेवा,
एक मनको लड्डु चढाउ सन्त गर्छन् सेवा।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजना। श्री गणेशाय नमः, सबै मिली गरौँ भजना। लम्बोदर भगवानको।
एक दन्त दयावन्त चार भुजाधारी,
एक दन्त दयावन्त चार दयावन्त चार भुजाधारी।
माथामा मुकुट छ है मुसाको सवारी। श्री गणेशाय नमः, सबै मिली गरौँ भजना। श्री गणेशाय नमः, सबै मिली गरौँ भजना। श्री गणेशाय नमः, सबै मिली गरौँ भजना। श्री गणेशाय नमः, सबै मिली भगवानको गरौँ भजना। श्री लम्बोदर भगवानको श्री गणेशजी महाराजको विघ्नहर्ता भगवानको।
जय हो। जय हो। जय हो।
ल गणपति बाबालाई यथास्थानमा गएर आसन ग्रहण गरिदिनुहोस् भनेर अनुरोध गर्छौँ। र यो कथामा ए गणेशजी, हाम्रो कथामा कुनै विघ्न नआओस्, जुन उद्देश्यको साथमा हामीले शुभारम्भ गरेका छौँ त्यसलाई परिपूर्ति गरिदिनुहोस् भन्ने आग्रह गर्छौँ। र प्रेमले सबैले भनौँ राधे राधे। लम्बोदर भगवानको, श्री गणेशजी महाराजको, आजको आनन्दको।
जय। जय। जय।
यो कथाको पण्डालमा चारवटा युग आउँछ। के के आउँछ रे हजुर? अलि जोडले भन्नुपर्छ, के आउँछ रे? चारवटा कुन कुन युग छ भन्नुहोस् त? पहिलो युगको नाम के हो? सत्ययुग। सत्ययुग आउँछ, त्यसपछि त्रेता युग आउँछ, त्यसपछि द्वापर युग आउँछ, त्यसपछि कलियुग आउँछ। सत्ययुगमा अहिले हामी चल्दैछौँ मङ्गलाचरण, जो आचरण मङ्गल छ, जहाँ सत्य नै सत्यको कुरा हुन्छ। अब हामी कथाको शुभारम्भ पहिलो स्कन्धबाट, जहाँ 18,000 श्लोकले स्वयं श्री व्यासजी महाराजले चतुर्श्लोकी भागवतलाई 18,000 श्लोकमा अलङ्कृत गर्नुभयो। पहिले भागवत जम्मा 4 श्लोकको मात्रै थियो। कति श्लोकको रे हजुर? म सोध्छु फेरि भोलि सोध्छु है, म याद गरेर आउनु होला। कति श्लोक थियो रे? 4 श्लोकको। चतुर्श्लोकी भागवतलाई व्यासजीले 18,000 श्लोकमा वर्णन गर्नुभयो। र यो जुन कथा छ भागवत कथा, वर्णन गरिसकेपछि कसलाई दिउँ, कसलाई दिउँ, कसलाई दिउँ, मनमा दिने पात्रता, लिने पात्र पनि यस्तो हुनु पर्यो कि जसले आउने कलियुगका मनुष्यहरूलाई सबलाई कल्याण गर्न सकोस्। त त्यो पात्र को हो भनेर सोच्दा सोच्दा श्री शुकदेवजीको याद आयो र यो भागवतजीलाई शुकदेवजीलाई प्रदान गर्नुहुन्छ। र शुकदेवजीले यही कथा परीक्षित महाराजलाई सुनाउँदा हामीले सुन्न पाउँछौँ है। बोल्नु शुकदेवजी महाराजको, श्री व्यासजी महाराजको। अब यो कथा अर्को ठाउँमा पनि हुँदैछ रे। कहाँ हुँदैछ? नैमिषे सूत मासेन मभिवाद्य महामतिम। यो कथा नैमिषारण्य क्षेत्रमा हुँदैछ, जहाँ 88,000 ऋषिहरू सुन्न बस्नु भएको छ। 88,000 ऋषिहरू सुन्नको लागि कथा सुन्न आतुर हुनुभयो। हामीलाई कथा कहाँ सुन्न पाइन्छ भनेर खोज्दै खोज्दै जानुभयो, वैकुण्ठ पुग्नु भएछ। भगवान नारायणलाई भन्नुभयो, प्रभु हामी कथा सुन्न चाहन्छौँ तर कहाँ बसेर सुन्ने, खै त सुन्ने ठाउँ कहाँ छ? त भगवानले भन्नुभयो, मेरो सुदर्शन चक्रले जहाँ लगेर यो सुदर्शन चक्र आफै विसर्जन हुन्छ नि, त्यो स्थानमा तपाईँहरू बसेर सुन्नुहोस्। त सुदर्शन चक्र छोडिदिनु भयो। तब सुदर्शन चक्र घुम्दै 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 नैमिषारण्य क्षेत्र भनेको अहिले भारतको लखनऊ नजिकै युपी उत्तर प्रदेशमा पर्छ। नैमिषारण्य वृन्दावन जाने बाटो नजिक पर्छ। त्यहाँ चक्र विसर्जन भएको कारण त्यो ठाउँलाई चक्रतीर्थ पनि भनिन्छ। आज पनि त्यो कुण्ड छ जुन कुण्डमा सुदर्शन चक्र भगवानको विसर्जन भयो। र त्यही स्थानमा बसेर 88,000 ऋषिहरू कथा सुन्न बस्नुभयो। तर कथा सुनाउने कसले? कथा सुनाउने व्यक्ति हुनुहुन्न है, वक्ता हुनुहुन्न, श्रोता मात्रै हुनुहुन्छ। सुन्नलाई चाहिँ 88,000 ऋषि बस्नुभयो, तर भन्ने व्यक्ति को त? वक्ता। त त्यति बेलै श्री सूतजी महाराजको आगमन भयो। बोल्नु सूतजी महाराजको। अब सूतजी महाराज कति वर्षको हुनुहुन्छ? भर्खर 16-17 वर्षको।
अनि कथा सुन्न बस्ने श्रोता चाहिँ कति वर्षको हुनुहुन्छ? कोही 1000, कोही 5000, कोही 10,000। यो आजको कुरा होइन नि, यो धेरै अगाडिको कुरा। जति बेला भनिन्छ कि शास्त्र यसको 12औं स्कन्धमा वर्णन छ कि सत्ययुगमा मान्छेको आयु 1 लाख वर्ष, जब त्रेतायुग आयो पछाडिको शून्य हटेर 10,000 वर्ष, जब द्वापर आयो फेरि पछाडिको शून्य हटेर 1000 वर्ष आयो, र जब कलियुग आयो फेरि पछाडिको शून्य हटेर 100 वर्षको मात्र आयु भनेर भनिएको छ। त्यही भएर यो आजको कुरा होइन, अगाडि हजार हजार वर्षका ऋषिगणहरू जो बस्नु भएको थियो कथा सुन्नलाई, त कथा सुन्न त बस्नु भएको थियो। सुतजी आउनुभयो, भर्खरको बालक। त सुतजी भन्नुहुन्छ, म के कथा सुनाउन सकुला र हजुरहरूलाई, हजुरहरू नै ज्ञानी हुनुहुन्छ, विद्वान हुनुहुन्छ। तब त्यहाँ ऋषिगणहरू के भन्नुहुन्छ? धनवृद्धा बलवृद्धा आयुवृद्धा तथैव च ते सर्वे अपि ज्ञानवृद्धाश्चैव किंकिरा शिष्य किंकिरा। जो धनमा धनवान छ रे, जसको साथमा अत्यधिक धन छ, बलवृद्ध जसको साथ अत्यन्तै बल छ, आयु वृद्ध जो आयुमा पनि अत्यधिक वृद्ध छ, त्यो पनि तलै हुन्छ रे। कसको अगाडि? ज्ञानी व्यक्तिको अगाडि। राधे राधे भन्ने। त्यही भएर सुतजी महाराज, हजुरमा त यति धेरै ज्ञान छ, यति धेरै ज्ञान छ, हेर्दा भर्खर 16-17 भए पनि हजुरमा कोटि सूर्य समप्रभ, करोडौँ करोडौँ सूर्यको प्रकाश जति ज्ञान भरिएको छ। यसकारण हजुरले हामीलाई कथा सुनाइदिनुहोस् भन्नुभयो र सुतजीले कथा सुनाउन थाल्नुभयो। र हाम्रो पनि सौभाग्य, आज यस्तो सुन्दर ठाउँमा टोखामा हामी पनि यो कथा सुन्दैछौँ। सौभाग्य हो, त्यसै मिल्दैन हजुर यो कथा सुन्नलाई। अझ म त यति सुन्दर यति स्थान भगवानले चुन्नुभयो कि सरस्वतीको मन्दिरमा चुन्नुभयो। सरस्वतीको मन्दिरमा यो कथा हुँदैछ, जहाँ मलाई लाग्छ पक्कै पनि विद्यालय परिवार या त कसै न कसैको यो पुनर्जन्मको फल उदय भयो, यो टोखावासीहरूको भाग्य उदय भयो। यहाँ यस्तो सुन्दर ठाउँमा भगवानको कथाको आयोजन हुँदैछ। यो कथामा आएर एक क्षण पनि आएर भगवानको दिव्य अमृत रसलाई पान गर्नुभयो भने जीवन धन्य बन्दछ। जसले यो धरामा पठाउनुभयो, जसले मनुष्यको जीवन प्रदान गर्नुभयो, जसले अमृत रूपी कथा दिनुभयो र फेरि अन्तमा यो धरतीबाट लिएर जानेवाला पनि उही हुनुहुन्छ। त्यो सत्यलाई बोध गराउन सक्ने यो कथाको प्रारम्भ हुँदैछ। प्रथम श्लोकबाट आजको कथालाई शुभारम्भ गर्छौँ, जुन श्री व्यासजी महाराजले सत्यलाई वन्दन गर्नुहुन्छ। कथा कृष्ण कथा हुँदैछ, तर भगवानको स्वरूप चाहिँ सत्य छ। त्यही सत्यलाई बार बार निवेदन गर्नुहुन्छ, बार बार नमन गर्नुहुन्छ। त्यही सत्यबाट कथाको प्रारम्भ हुन्छ र हामी पनि यो मङ्गलाचरणको आनन्द लिन्छौँ। सबैले हात जोडेर भगवानलाई स्मरण गर्नुहोला।